5 5 5 5 5।
यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम भेटघाटमा मालिका टिभी एचडीमा। आज हामीसँग दलित जनजागरण नेपालका संयोजक अग्नि शिखाजी हुनुहुन्छ। उहाँले भर्खरै पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ। यो एउटा विशाल जनसभा जो आयोजना गर्ने भन्नुभएको छ अग्निजी, होइन?
हजुर,
यो यसको खास परिचयतिर जाउँ, यसको उद्देश्य के हो?
यो दलित जनजागरण अभियान नेपाल जो हाम्रो अभियान छ, यो अभियान के हो त भन्नुहुन्छ भने विशेष गरेर सुदूरपश्चिममा हामीले लम्कीबाट यसको सुरुवात गरेका छौँ। यो लम्कीबाट सुरुवात गरेको अभियानलाई सुदूरपश्चिमका 9वटा जिल्लाहरूमा यसको चाहिँ व्यापक रूपमा हामी सम्पर्क समिति सङ्गठन निर्माणदेखि लिएर तपाईँको चाहिँ सम्पूर्ण उत्पीडनमा परेका वर्ग समुदायको पक्षमा तपाईँको कुरा जागरण अभियान चाहिँ हामीले चाहिँ अभियान यसका कार्यक्रममा अहिले चाहिँ मुख्य गरेर तपाईँको कुरा चाहिँ जागरणको माध्यमबाट तपाईँको कुरा चाहिँ दलितहरूलाई तपाईँको कुरा सामाजिक विभेद भयो, राजनीतिक विभेद भयो, सांस्कृतिक विभेद भयो, आर्थिक विभेद भयो, यो विभेदबाट चाहिँ दलित समुदायलाई, उत्पीडन समुदायलाई कसरी माथि उठाउन सकिन्छ, कसरी राज्यको ध्यान त्यतातिर केन्द्रित गर्न सकिन्छ, कसरी राज्यलाई तपाईँको कुरा त्यतातिर चाहिँ तपाईँको त्यो संविधानमा लेखिएका चिजलाई कसरी तपाईँको कार्यान्वयन गराउन सकिन्छ भन्ने कुरामा हाम्रो मुख्य रूपमा चाहिँ त्यो त्यसरी अगाडि बढेका छौँ।
जागरण अभियान, यसका कार्यक्रमहरू के के छन्? यहाँ एउटा लामो समयदेखि यो एक किसिमको जातीय मुक्तिका लागि भनौँ न, एक प्रकारको यो सबै जनताको जनजीविकाका मुक्तिका लागि लामो सङ्घर्ष गरेको व्यक्ति आज आएर यो अवस्थामा चाहिँ एक किसिमले यो आन्दोलन फेरि सुरु गर्ने अवस्था सिर्जना यहाँहरूको अवस्था कसरी भयो त्यो सिर्जना गर्नु पनि के कारणले भयो भन्नेतिर यहाँलाई गइतिर पनि आउनु पर्यो।
बहुत सान्दर्भिक प्रश्न राख्नुभयो यहाँले, धन्यवाद छ हजुरलाई। मुख्य गरेर यो लामो समयसम्म राजनीतिक एउटा मुभमेन्टमा लागेको हो म आफै पनि। त्यसो भएकोले गर्दा तपाईँको कुरा थुप्रै राजनीतिक मुभमेन्टमा गर्दै गर्दा मलाई के लाग्छ भने तपाईँको कुरा चाहिँ नेपालमा समग्र वर्गको उत्थानको लागि, वर्ग समुदायमा उत्पीडनमा परेका वर्ग समुदायको कल्याण कसरी हुन्छ, उत्थान कसरी हुन्छ भन्ने उद्देश्यका साथ राजनीतिमा लागेका हौँ हामी। तर के हुन्छ भने राजनीतिमा तपाईँको इमान्दार मान्छेको ठाउँ रहेनछ, इमान्दार मान्छेको ठाउँ देखिएन त्यहाँ। त्यहाँ तपाईँको कुरा चाहिँ झुट बोल्ने, ठग्ने, ढाँट्ने अनि तपाईँको ठेकेदारहरू, भ्रष्टाचारीहरूको ठाउँ रहेछ त्यहाँ। त्यसो भएकोले गर्दा के हो भने इमान्दार मान्छेको त्यहाँ स्पेस नभइसकेपछि के हो त भने म जस्ता हजारौँ अग्निशिखाहरू छटपटाएर तपाईँको भौतारिरहेको अवस्था छ। त्यसो भएकोले हिजो वर्गीय मुक्ति, वर्गीय चाहिँ तपाईँको कुरा चाहिँ मुद्दामा लागेका मान्छे आज जातीय मुद्दामा लाग्नुपर्ने अवस्था भयो। किन भन्नुहुन्छ भने त्यो वर्ग कहाँ गयो, आन्दोलन कहाँ गयो, आज ती हिजोका बाँडेका सपनाहरू कहाँ गए, ती दलितहरूका, आदिवासीहरूका, जनजातिहरूका, समग्र मानव समाजको उत्पीडनमा परेका वर्गको ती सपनाहरू आज कहाँ गए? एक हदसम्म त तपाईँको कार्यान्वयनमा एक हदसम्म त ठिकै छ आयो, तर केही सम्बोधन भयो, तर फेरि पनि के हो त भने सबैभन्दा बढी त अझ चपेटामा तपाईँको दलित समुदाय परेको छ।
केही सम्बोधन भयो
त्यस कारणले गर्दा हिजो अरूको झोले भएर लागियो, अरू पार्टीको झोले भएर लागियो, गरियो, तर अहिले अब आफ्नै वर्ग समुदाय, समग्र उत्पीडन वर्ग समुदायको लागि आवाज उठाउँ भन्ने तरिकाले अहिले हामी लाग्यौँ।
भनेपछि हिजोको दिनको यहाँहरूलाई जो वर्ग मुक्तिका एक किसिमले चाहिँ जातीय उन्मुक्तिका र आर्थिक समानताका विभेदका अन्त्य गर्ने जो एक किसिमको नारा थियो त्यो भोट ब्याङ्कको रूपमा प्रयोग भयो।
स्वाभाविक रूपमा तपाईँको कुरा के हो भने मान्छेलाई तपाईँको कुरा राजनीतिमा त जसले जति छल्न सक्यो, ढाँट्न सक्यो, जति तपाईँको कुरा चाहिँ गुमराह बनाउन सक्यो, छलछाम गर्यो होइन। राजनीतिमा एउटा चाहिँ सूत्रै छ नि, तपाईँको कुरा चाहिँ साम दाम दण्ड होइन सबै छ नि। यो सबै चिजहरू हो, यो सबै परेको हुँदो रहेछ भयो।
साम दाम दण्डभेद भन्छ नि, होइन?
त्यसो भएकोले गर्दा त्यो भित्र के हो भने जबरजस्त तरिकाले दलितहरूलाई त्यो अब चाहिँ चुनाव आउने बेला पार्टीहरूले ल है तपाईँ अब यहाँको संयोजक बनाइएको छ, तपाईँलाई यो 2 नम्बर क्षेत्रको संयोजक बनाइयो, तपाईँले वडा संयोजक बनाइएको छ, तपाईँले चाहिँ नगरको संयोजक बनायो, अब लाग्नुपर्छ, गर्नुपर्छ, यही हो मुक्ति भन्ने तरिकाले दलितहरूलाई उस्काउने, दलितहरूका दिन पनि त्यतिखेर मात्रै आउने पार्टीभित्र। अघि पछि के हो त भन्नुहुन्छ भने आफूले भोट हालेको माननीय हो, आफूले भोट हालेको मेयर हो, आफूले भोट हालेको चाहिँ तपाईँको वडा अध्यक्ष हो, उसले रिस्पोन्सै गर्दैन, फोनै उठाउँदैन, कुनै केही हुँदैन।
चुनावपछि माग मुद्दा सम्बोधन नहुने।
त
जस्तो हिजोका पार्टीहरूले अब जो राजनीतिक मुभमेन्टमा आए तिनले सबै विभिन्न उत्पीडनमा परेका वर्गहरूलाई प्रयोगमा गरे भन्ने खालको जो किसिमको गुनासो छ त्यसका विरुद्ध लाग्नुभयो र यो यहाँको दलित जनजागरण अभियानमा पनि सबैको साथ समर्थन हुन्छ र यसलाई उचाइसम्म पुर्याउन सकिने एउटा आधारहरू के छन् यहाँहरूसँग विश्वासीलाई केही कुराहरू कसरी जोड्न चाहनुहुन्छ?
होइन, हामीले के हो त भन्नुहुन्छ भने समग्र यो तपाईँको जात व्यवस्थाका विरोधमा, समाजमा हुने विभेदका विरोधमा तपाईँको गरेर चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँको गरेर चाहिँ सम्पूर्ण वर्ग समुदायहरू समग्र यो नेपालको, मैले दलितको मात्रै भनेन, उत्पीडनमा परेका वर्ग समुदायको राज्यले तपाईँको गरेर चाहिँ त्यसको सम्बोधन हुनु पर्यो, राज्यले त्यसको व्यवस्थापन गर्नु पर्यो।
उत्पीडनमा परेका,
कसरी हुन्छ? राज्य भनेको अभिभावक हो, यहाँ राज्य त तपाईँको गरेर चाहिँ जिम्मेवारी विहीन भएर बसेको अवस्था देखिरहेछ हौ। त्यसो भएकोले गर्दा के भने मैले सम्पूर्ण मानव समाजको उत्थानको लागि हामीले के भनेका छौँ भने तपाईँको राजनीतिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, तपाईँको गरेर चाहिँ तपाईँको सबै रूपमा के हो त भन्नुहुन्छ भने उहाँ त्यो वर्ग समुदायलाई माथि उठाउनु पर्यो, राज्यले तपाईँको ध्यान केन्द्रित गर्नु पर्यो। आज हजारौँ युवाहरू देश विदेशतिर पलायन हुँदैछन्। देश भनेको एउटा चाहिँ तपाईँको वृद्धहरूको आश्रम मात्रै बन्न गएको छ। त्यसो भएकोले गर्दा यसलाई के हो भने नयाँ तरिकाले राज्यले सोच्नुपर्छ, नत्र युवा शक्ति तपाईँको गएर जनशक्ति टोटल बाहिर जाने अनि देशको विकास कहिले हुने?
जस्तो अघि पत्रकार सम्मेलनमा नै अग्निजीले थप्नुभयो, जस्तो भोलि एउटा मोटरसाइकल र्याली कार्यक्रम छ होइन, अनि विशाल सभा कहिले छ?
हो, पर्सि 2-3 गते
पर्सि छ। यो मोटरसाइकल र्यालीदेखि विशाल सभामा जो जनमानसलाई बटुलेर एक प्रकारको चाहिँ लक्ष्य उद्देश्य जो व्यक्त गर्न चाहनुहुन्छ नि, त्यसको प्रचार प्रसार राम्रोसँग हुन सकेको छ कि छैन?
प्रचार प्रसार अब चाहिँ स्वाभाविक रूपमा यहाँहरू मिडिया साथीहरूले सहयोग गरिराख्नु भएको छ र थुप्रै साथीहरूले सहयोग गर्नुभएको छ। कार्यक्रम चाहिँ शान्त वातावरणमा होस् भन्ने सबैको चाहना छ। त्यो भएकोले गर्दा तपाईँको मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने बजारमा रहेका बुद्धिजीवी, शिक्षकहरू अनि राजनीतिक दलका साथीहरू र तपाईँको गरेर चाहिँ थुप्रै व्यापारीहरूले यो कार्यक्रममा साथ सपोर्टको अपेक्षा, सहयोगको अपेक्षा मैले राखेको छु।
त्यो त
त्यसो भएकोले गर्दा यो समग्र चाहिँ एउटा चाहिँ यो कार्यक्रम समग्र समुदायको कार्यक्रम भएकोले गर्दा यहाँ कुनै जात व्यवस्था, जात विशेषलाई हामीले चाहिँ टार्गेट बनाउने, जात कसैका विरोधमा आफ्नो उन्मुक्तिका लागि राज्यसँग माग्ने अधिकारका लागि यो कार्यक्रम हामीले आयोजना गरेका छौँ।
कसैका विरुद्ध होइन, यो आफ्नो उन्मुक्तिको लागि हो।
कार्यक्रम चाहिँ तपाईँको निकै सान्दर्भिक कार्यक्रम हुने हो। त्यसो भएकोले गर्दा म यहाँ सबैलाई मैले चाहिँ यो कार्यक्रमलाई उपस्थित भइदिनका लागि तपाईँको मिडिया मार्फतमा चाहिँ हार्दिक विनम्र आग्रह अनुरोध गर्न चाहन्छु।
दलित जनजागरण अभियानका आफ्ना एजेन्डाहरू राख्नुभयो र आगामी कार्यक्रमहरूको पनि बारेमा यहाँले राख्नुभयो। महत्त्वपूर्ण समय दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यहाँले पनि आफ्नो बोल्ने समय दिनुभयो। तपाईँको मालिका टिभी र तपाईँ चाहिँ सम्पूर्ण तपाईँ यो परिवारलाई हाम्रा विषयवस्तुहरू राख्ने जो मौका, जो अवसर दिनुभयो, यहाँ महत्त्वपूर्ण समय निकालेर आउनुभयो, यहाँहरूको यो मालिका टिभीले म धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्दै र फेरि एकपटक असोज 3 गते संविधान दिवसको दिन हुने लम्कीमा व्रत कार्यक्रम हुने, त्यसमा चाहिँ दिग्गज नेताहरूको उपस्थित हुँदैछ, राष्ट्रिय कलाकारको सहभागिता हुँदैछ। यो कार्यक्रममा लम्कीका वासी सम्पूर्ण समुदायले यो कार्यक्रमलाई उपस्थित भएर सहयोग गरिदिनका लागि मैले चाहिँ तपाईँको रेडियो, तपाईँको यो टिभी च्यानल मार्फत म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद। हवस्।